नमस्ते, म तिलक बहादुर थापा मगर। म काठमाडौँ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यको उम्मेदवार। म संविधान सभाको सदस्य। आदरणीय न्यायप्रेमी काठमाडौँ क्षेत्र नम्बर 2 का आदरणीय मतदाता ज्यूहरूमा सर्वप्रथम त नमस्कार। यसपल्टको जो प्रतिनिधि सभाको निर्वाचन छ, यो निर्वाचनमा म आम मतदाता समक्ष म अनुरोध र आग्रह गर्न चाहन्छु। म एउटा विगतदेखि नै अन्यायका विरुद्ध, शोषणका विरुद्ध म लड्दै आएको एउटा सामाजिक अभियन्ता हो। म एउटा राजनीतिक कर्मी हुँ। विगतमा मैले सुकुम्बासी र अव्यवस्थितका निम्ति लडेँ, लघुवित्त र ब्याङ्किङ जो वित्तीय शोषणका विरुद्धमा लड्यौँ र यो जुन सहकारी जो पीडितहरू छन् उनीहरूको जो पाउनुपर्ने पैसा जो निक्षेप छ, त्यो निक्षेप नपाइसकेपछि सहकारी पीडितले पैसा पाउनुपर्छ भनेर त्यसका निम्ति लड्यौँ र जो ठग छ त्यो ठगीलाई कारवाही गर्नुपर्छ भनेर म विगतदेखि जनताको समक्ष लड्दै आइराखेको छु। यसपल्ट मैले मेरो यस जो मतदाता समक्ष म अनुरोध र म अपिल गर्दैछु कि तपाईँहरूले यसपल्ट मलाई सेवा गर्ने अवसर अब दिनुहोला, ताकि मैले सेवा गर्ने अवसर पाइयो भने म निरन्तर तपाईँहरूको समक्ष नै रहनेछु। त मैले यदि तपाईँहरू समक्ष म एउटा बाचा गर्न चाहन्छु, मेरो एउटा यो प्रतिबद्धता मेरो छ, ताकि तपाईँले मलाई मतदान गरेर यदि चुनावमा जिताउनु भयो भने म सर्वप्रथम त म यो सिस्टम जो छ, म यो सिस्टमलाई म यो सुधार्न चाहन्छौँ। भ्रष्टाचार जो सबै ठाउँमा भ्रष्टाचारको जरा गाडिएको छ, म भ्रष्टाचारको लाई म अन्त्य गर्न चाहन्छु। म विगतमा पनि भ्रष्टाचार विरुद्ध लड्दै आएका छौँ। म अहिले पनि अझ म थप सशक्त ढङ्गले एउटा नीति नै यस्तो बनाउने छु जहाँ भ्रष्टाचार गर्नेलाई ठुलो कडाभन्दा कडा सजाय हुने खालको म नीति बनाउने छु। जो अहिले जो कर आतङ्क छ, तीन तहको जो सरकारले, केन्द्र, प्रदेश र स्थानीय तहको सरकारले जो कर लगाउने काम गरेको छ, त साना जो ठुला व्यवसायीहरूलाई ठुलो असर पारेको छ। व्यवसायहरू अहिले आफ्नो पेसा व्यवसाय गर्न सक्ने स्थिति छैन। सबै जो पराधीन भइरहेछ, घाटा भइरहेको छ, आफू उठ्न सकेको छैन। म यो कर आतङ्कका विरुद्ध म लड्दै पनि आएको छु र म अझ थप म यो लड्नेछु। म यो सुकुम्बासी अव्यवस्थित जो बसोबास गर्दैछन् तिनीहरूलाई म सुकुम्बासीलाई धनी पूर्जा म उपलब्ध गराउँछु र जो अव्यवस्थित छन् त्यसलाई म व्यवस्थित गर्ने मेरो पहल हुनेछ। जसरी शिक्षाको तर्फ जो जुन खालको शिक्षामा बेतिथिहरू छन्, शिक्षामा जसरी एउटा वैज्ञानिक ढङ्गको एउटा चाहिँ अब जो उत्पादनमुखी शिक्षा हुन सकेका छैन, पराधीन शिक्षा छ, त्यसमा पनि अब जो अहिले जो सरकारी स्कुलहरूमै पनि जो पैसा नलाग्नु पर्ने हो, विद्यार्थीहरूले पैसा तिरिराख्नु परेको छ, म यसलाई निःशुल्क गर्ने मेरो प्रयत्न हुन्छ। स्वास्थ्यमा पनि म अब निःशुल्क गराउने मेरो पहलहरू हुन्छ। अर्को अब यहाँ मैले देखेको जो यो दुई निर्वाचन जो 2 नम्बरको निर्वाचन क्षेत्रभित्र एउटा जो मनारा खोला छ, जो म आफू पनि मनारा खोला पीडित नै हौँ। मनारा खोलाले जो बाढी आउँदाखेरिमा ठुलो जीवन ज्यान धनको जो क्षति गर्ने काम गरेको छ, त्यस्तै अरू खोलाहरू पनि छन्, त्यसले चाहिँ खोला खहरोहरूले जुन खालको क्षति पुर्याएको छ, त्यो क्षतिलाई रोक्नका निम्ति मेरो अहिले पनि पहल छँदै नै छ। अझ थप मेरो मजबुती पहल त्यसमा हुनेछ।
र अब जो खानेपानी जो अहिले 2 नम्बर जो हाम्रो क्षेत्रमा खानेपानीको अभाव छ, हाहाकार छ, म यो खानेपानीलाई यसलाई व्यवस्थित ढङ्गले सबैको घरमा खानेपानी आउने जो काम मबाट म त्यो काम गर्छु। र अर्को खोला, अर्को जो बाटो घाटोहरू छन्, जो बाटोघाटोले यति धेरै असहज छ, कतै पिच छ, कतै ग्राभल छ, कतै चाहिँ अब हिँड्ने बाटो पनि राम्रो छैन। म यो सबै बाटोहरू बनाउनका निम्ति मेरो तर्फबाट एउटा नीतिगत हिसाबले नै एउटा पहल हुनेछ, समान ढङ्गले वितरण गर्नका निम्ति मेरो प्रयत्नहरू हुनेछ। त यो लगायत थुप्रै खालका जो नेपाली जनतासँग जोडिएका रोजगारका कुराहरू छन्, जो चाहिँ अब नेपाली जनताले रोजगार पाउन सकेको छैन, विदेशमा रोजगारका निम्ति जान बाध्य भएको छ। म त्यो रोजगारी सिर्जना गर्ने सन्दर्भमा मेरो योगदान हुनेछ। आज कृषिजन्य जो उत्पादन गर्छ बिचौलियाहरूले, त्यसलाई चाहिँ अब बिचौलियाहरूले मटाउने गर्छ र अब साँचो व्यवसायहरू जो मारमा परेको छ, उपभोक्ताहरू ठुलो मारमा परेको छ। त यस्ता तमाम खाले जो विषयवस्तुहरू नेपाली जनताको जनजीविकासँग जोडिएको, जो महँगी लगायत राष्ट्रियता धेरै धेरै अब विषयहरू जो छन्, यदि तपाईँले मलाई यहाँका मतदाताहरूले यदि जिताउनु भयो भने म तपाईँहरूलाई यो मुद्दालाई अगाडि राखेर, जनताको समस्यालाई अगाडि राखेर म सदैव म तपाईँहरूको पक्षमा लड्नेछु, भिड्नेछु। तर त्यति मात्रै होइन, जसरी अब मकै पोल्ने अनि चटपटे बेच्ने, साग बेच्ने जो निम्न वर्गका जो समुदायहरू छन्, म उनीहरूको साथमा बसेर म लड्नेछु, उनीहरूको साथसाथ म हिँड्नेछु। त अब म फेरि पनि अब सम्पूर्ण 2 नम्बर क्षेत्रका वासीहरूलाई म हार्दिक अनुरोध र अपिल गर्दछु ताकि यसपल्ट मलाई सेवा गर्ने तपाईँहरूको सेवकको रूपमा मलाई काम गर्नका निम्ति एउटा अवसर प्रदान गर्नुहुनेछ भन्ने मैले अभिलाषाका साथ, आशाका साथ मैले अब उम्मेदवारी दिएको छु। तपाईँहरूको यो सहयोग मैले प्राप्त गर्नुहुनेछ भन्ने आशा लिएको छु। यदि म जिते पनि नजिते पनि तपाईँहरूको साथमै रहनेछु। म विगतमा पनि तपाईँहरूको साथमै रहेर सङ्घर्ष गर्दै आएको हो। म यसपल्ट पनि तपाईँहरूको साथमै रहनेछु। हस्, धन्यवाद।